भुन्टीले कतिसम्म दुःख पाउने हुन् त उनको नन्द र देवरको कारणले। आखिर देवरले रुवाउनुसम्म रुवाए भुन्टीलाई, अन्तत ती भूमिकाले पनि उनीलाई रुवाउनुसम्म रुवाइन्। दर्शकबिन, हुँदा हुँदा उनकै दाईको पोल खोलेर आखिर बुढाबुढीबीच तनाव सिर्जना गराइन्। उनलाई त्यो केटासँग नलाग भनेर उनका दाई भूपेन्द्रले भन्दै गर्दा तिमी पनि त 25-26 जनासँग लभ गर्दै हिँडेका थियौ, गाउँमा छँदा के हामीले त्यो बिर्सेका छौँ र तिमीले हामीलाई सिकाउनु पर्ने, हामीले के लभ गर्नै नहुने हो र भन्दै गर्दा उनले त्यस्तो भनेकै छिन् र भुन्टी पनि अक्क न बक्क भएकी छिन्। भुन्टीले सोच्थिन्, भुन्टीले भन्छन् के तपाईँले गर्नुभएको थियो र किन बोल्नु हुँदैन, किन डराउनु भएको छ भन्दै गर्दा उनी भूपेन्द्र शिर निहुराएका छन्। उनको शिर निहुराउन बाध्य बनाएका छिन् भूमिकाले। दर्शकबिन, उनलाई त घरबाट गइहाल, त्यस्तो अवस्थामा म तँलाई राख्दै राख्दैन भनेर आखिर भूपेन्द्रले ती भूमिकालाई घरमा म राख्दैन, तँलाई यहाँबाट निकाल्छु, गइहाल भनेर भन्दा त्यो पोल खुलेकी थिइन् र उनी भन्छन् म कुनै पनि हालतमा जाँदैन। र अन्तमा भूपेन्द्रले नराम्रोसँग भनेपछि उनले हुन्छ दाइ म अब यस्तो गर्दैन भनेर माफी मागेकी छिन्। उता भुन्टी भने ठुस्सिएर कौसीतिर लागेकी छिन्। दर्शकबिन, भुन्टीलाई फकाउनुसम्म फकाउँछन् भूपेन्द्रले। फकाउने क्रममा भुन्टीले भन्छन् मलाई तपाईँले किन ढाँट्नु भएको, बिहे अगाडि सबै कुरा मैले त भनेको थिएँ नि, तपाईँ किन ढाँट्नुभयो मसँग, मैले तपाईँलाई कुरा भनेको थिएँ, तपाईँले पनि भनेको म स्वीकार्थेँ होला भन्दै गर्दा उनले फेरि तिमी रिसाउँछौ कि भनेर मैले नभनेको नि भनेर भूपेन्द्र मजाकमै भनेका छन्। दर्शकबिन, आखिर हो किन यस्तो गरिन् त ती भूमिकाले? अब उनीहरूको सल्लाह मिल्दै गर्दा अब उनी स्कुल जाने तयारी गर्छिन्। त्यहाँ स्कुल जाने कुरा गर्दै गर्दा अत्यन्तै राम्रो कुराकानी गरिएको छ। सरकारी स्कुलमा मैले पढ्छु बुढा, मैले प्राइभेटमा पढ्दैन, हाम्रो नेपाली भाषालाई मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ पनि भनेर उनले भनेको अवस्था छ। यति बेलाको समयमा मैले अङ्ग्रेजी भाषा जानेर मैले नेपाली बिर्सन चाहँदैन भनेर पनि भुन्टीले यति बेला भनेकी छिन्। दर्शकबिन, आखिर त्यसको लागि स्यालुट गर्नुपर्छ। त दर्शकबिन, अब उनी स्कुल जाने तयारी गर्छिन् भने उता टोकलेको बुढाबुढीको सहरतिर झरेका छन्। जमुना दिदीको कारणले उनीहरू सहरतिर झरेका छन्। दर्शकबिन, आखिर अब आगामी दिनमा के होला त? आगामी दिनमा के भुन्टीको घरमा आएर ती टोकले र पूर्णिमाले जागिर लगाइदिएलान् त, हैन? उता कस्तो होला उनको घरमा? अब पूर्णिमाले के माफी मागे अनुसार अब उनी अगाडि बढ्लिन् त? त्यो पनि हेर्नको लागि कुर्नै पर्ने हुन्छ अबको आउँदै गरेको एपिसोड हो। दर्शकबिन, जब भुन्टी स्कुल जान झर्छिन्, तयारी भएर झर्दै गर्दा त्यहाँ भीमको इन्ट्री भएको छ गेटबाट। गेटबाट भीम आउँछन् र भुन्टीसँग भेट हुँदै गर्दा उनी हाँस्छन् निकै बेर र उनले भन्छन् दाईको इज्जत राख्ने तपाईँले कसरी राख्नुहुन्छ, यो उमेरमा स्कुल गएर के गर्ने हो र भनेर उनी हाँस्छन्। दर्शकबिन, अनि त्यसपछि त्यहाँ भूपेन्द्र झर्दै गरेका हुन्छन् र भूपेन्द्रले भन्छन् किन आइस त फेरि, त किन आउनु परेको यहाँ भनेर भूपेन्द्रले भन्दै गर्दा फेरि तिनले जवाब दिन्छन्, दर्शकबिन, म पैसा लिन आएको हुँ, मलाई फोन गरेर पनि बुवासँग सम्पत्ति नदे भन्ने, मलाई पैसा पनि नदिने, मैले के गर्ने भनेर भीमले रिसाउँदै भन्दा भूपेन्द्रले जवाब दिन्छन्, जे गरे गर, मलाई के मतलब, मलाई कुनै मतलब छैन, तैँले जे गरे गर भनेर भन्दै गर्दा उनी मैले कमाएर दिएको पैसा मलाई नदिएर के गर्छौ भनेर रिसाउँछन् भीम र भूपेन्द्रले पनि जवाब दिन्छन् र एक चड्कन लगाइदिन्छन्। उनले चड्कन लगाउँदै गर्दा उनी झन् रिसाउँछन् र भन्छन् मलाई मार, मलाई यहीँ मार्न भनेर थालेका होला तिम्रा बुढाबुढीले, मार अनि सुख हुन्छ भन्छ। र भूपेन्द्रले भीमलाई धकेलेर गेटतिर हुत्याउँछन्। दर्शकबिन, आखिर उनलाई चोट लागेको छ या के छ, भुन्टी धेरै डराएकी छिन्। हो दर्शकबिन, भुन्टी धेरै डराएकी छिन्। अब के होला त आगामी यात्रा, आगामी एपिसोड कस्तो आउला त दर्शकबिन? हो दर्शकबिन, अब हामीले यो कुर्नै पर्ने हुन्छ पनि भनेर भन्न चाहेँ आजको बसाइमा। अब के होला त भनेर अब हामीले छिट्टै नै भुन्टीले सुख पाएको हेर्न चाहन्छौँ पनि भनेर भन्न चाहेँ। र उता गाउँमा भुन्टीका सासू ससुरा जुन बालकुमारीले भीमको पूर्ण पक्ष लिएकी छिन्, सम्पत्ति दिन भनेर भनिरहेकी छिन् र उनका श्रीमानले मैले दिँदैन कुनै पनि हालतमा, अब तिन भाइलाई जम्मा गरेर मात्र दिन्छु, नत्र म दिँदैन भनेर उनले भनिरहेको अवस्था छ। दर्शकबिन, अब आगामी एपिसोड कस्तो आउला, झन् रोचक पक्कै आउनेछ।
र आज आउँदै गरेको एपिसोड हेर्न नभुल्नुहोला, सुकुमाया टिभीमा गई पनि भनेर भन्न चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तबसम्मको लागि बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।